यात्रा आजको बहुबली झरना काभ्रेको भन्दा 10 गुणा ठुलो र 10 गुणा पानी बढी भएको एकदमै अग्लो भिरबाट सिधै कतै ठक्कर नखाई सिधै तल पोखरीमा पानी खसेको छ।
यो अलिकति धर्मदेवी नगरपालिकादेखि अलिकति 6-7 किलोमिटर टाढा भएको गर्दाखेरि अलिकति प्रचार प्रसारको अभावले गर्दाखेरि अलिक पछाडि परे जस्तो देखिन्छ।
तपाई हामीले धेरै झरना छाँगा भेटेका देखेका छौँ, तर 50औं ठाउँमा ठक्कर खाई पानी छताछुल्ल लथालिङ्ग भएर बगेको छाँगा देख्यौँ। तर दर्शकवृन्द, आज हामी 200 मिटर भन्दा माथिबाट सिधा तल चट्टानमा पानीको मुस्लो ठक्कर खाएको एकदमै सुन्दर सफा अनि विशाल झरनामा लैजाँदैछौँ।
अहिले ताँफुके छाँगो हो त्यो चाहिँ यता लुम्खुङ मलङमाथि तर मजुवाको शिरबाट झरेको खोलोको छाँगो त्यो ताँफुके छाँगो।
हाम्रो होम टाउन 2200 मिटरबाट 1500 मिटर तल पुर्याई तपाईहरूलाई पानीमा पौडी खेलाई सुन्दर अग्लो झरना सफा कञ्चन कलकल बग्ने विशाल छाँगो प्रत्याभूति अवश्य दिलाउनेछौँ। आजको भिडियो खास छ। दर्शकवृन्द, एक लाइक दिएर सहयोग गरिदिनुहोला। हेलो एभ्रिवान, नमस्ते। This is me Purab rider from Sankhuwasabha. र आज यति बेला दर्शकवृन्द हामी यो लाल चाँपको स्ट्याचुमा छौँ। यसलाई भनिन्छ मुढे शनीश्वरी बजार, किनकि हुस्सु नै हुस्सु कुहिरो कुहिरोको सहरभित्र छौँ। र तपाईँ धरानदेखि आउँदै हुनुहुन्छ भने पूर्व घुम्नलाई 100 किलोमिटर कोशी राजमार्ग आइसकेपछि यो मुढे शनीश्वरी भन्ने ठाउँमा आइपुगिन्छ। त्यस पछाडि आजको डेस्टिनेसनमा हामी तपाईँलाई लिएर जाँदैछौँ र हाम्रो पछि पछि आउनुहोला। हामी आज एउटा एकदमै ब्युटिफुल मोस्ट डेन्जरस खतरा खालको झरनामा जाँदैछौँ। नाम चाहिँ अहिले भन्दिनँ है, आउनुहोस् पछि पछि। हेलो एभ्रिवान, हामी चाहिँ यति बेला मुढे शनीश्वरीबाट लगभग 1 किलोमिटर अगाडि पैदल गरिसकेको अवस्था हो। तपाईँहरूले देख्दै हुनुहुन्छ यो मोटर बाटो, कच्ची बाटो छ होइन। यहाँ हामी बाइक पनि लिएर जान सक्थ्यौँ तर but we are three today है। मेरो दुईवटा छोरी र मसँगै आज हामी यो बाटो हिँड्दैछौँ। लगभग यहाँदेखि 5-6 किलोमिटर जति होला, कति छ हामी त्यो पनि किलोमिटर पनि आज तपाईँलाई अन्तिममा भन्नेछौँ छाँगो पुगेपछि। र यो बाटोमा हिँड्दै गर्दा तपाईँहरूलाई एउटा कुरो भन्न चाहेँ, यदि तपाईँहरूसँग बाइक छ अथवा अफरोड कार छ भने पनि तपाईँ यो बाटो हिँड्न सक्नुहुन्छ। आज चाहिँ हामी पैदल गएर पैदल नै भएर यो सारा ब्युटिफुल सिन क्याप्चर गरेर तपाईँहरूको समक्ष हामी प्रस्तुत गर्नेछौँ। स्थानीयहरूको आवाज सुन्नुहोस् सिमले झरनाको बारेमा।
सिमले छाँगा धर्मदेवी नगरपालिकाको वार्ड नम्बर 2 को तल चामुण्डे उच्च माविदेखि अलिक तल पर्छ। यो 3 नम्बर र 2 नम्बरको सिमाना हो। यो एकदम पर्यटकीय दृष्टिकोणले हेर्न लायक छ। यो अलिकति धर्मदेवी नगरपालिकादेखि अलिकति 6-7 किलोमिटर टाढा भएको गर्दाखेरि अलिकति प्रचार प्रसारको अभावले गर्दाखेरि अलिक पछाडि परे जस्तो देखिन्छ। तर अब सबैजना यहाँ घुम्न जाने पर्यटकहरूको लागि एकदम त्यहाँ हेर्न लायक ठाउँ छ। त्यहाँको अब त्यहाँ याखा जातिहरूको बस्ती त्यस्तै राम्रो छ, सबै जात जाति बसेको ठाउँ छ। एउटा सिमले झरना भनेको त्यहाँ जानुभयो भने तपाईँहरूलाई अर्कै महसुस हुनेछ। र तपाईँहरू पनि यस सिमले झरनालाई चाहिँ हेरिदिनको लागि सबै पर्यटकहरूलाई र सबै महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु।
मैले जाने बुझेसम्मको चाहिँ त्यो छाँगो त्यो हामी ताँफुके छाँगो भन्थ्यौँ। अहिले ताँफुके छाँगो हो त्यो चाहिँ यता लुम्खुङ मलङमाथि तर मजुवाको शिरबाट झरेको खोलोको छाँगो त्यो ताँफुके छाँगो हो। त्यहाँदेखि चाहिँ अब पारिपट्टि डाँडो छ, माथितिर सिमल चौतारो भन्थे, डाँडोमा सिमल चौतारोमा दुनियाँ बसाउने बिसाउने चाहिँ साथीभाइ आगमन यसो चाहिँ रमिता गर्ने वारिपारि हेर्ने। त्यहाँदेखि चाहिँ त्यो ताँफुके छाँगोलाई माथि त्यो भिरमा हुँदै यसो घाँस काट्नेहरू जान्थ्यौँ हामी पनि। सालिङको भिर हो त्यो घाँस काट्ने दुःख सुखको उहिलेका जमानामा बस्तुवाले बारीमा घाँस नहुँदा घाँस काट्ने हो। वारिपट्टि यता वारिपट्टि खड्याङ बड्याङ भन्छन्, वारिपट्टिको भिरलाई पारिपट्टि छाँगै भिर भन्छन्।
दर्शकवृन्द, यति बेला हामी मुढे शनीश्वरीबाट 2 किलोमिटर लगभग पैदल यात्रा गरिसकेको अवस्था हो भने अब यो बाटो जुन मोडेबाट यता हाम्रो मादी नगरपालिकाको 1 नम्बर वडा चौकी निस्किने बाटो थियो, यसलाई छोडेर अब हामी यो मेन हाइवेलाई छोडेर अब हामी यहाँबाट ओह्रालो झर्दैछौँ र यो बाटो हुँदै मजुवा पुगिन्छ। मजुवा हुँदै हामी आजको हाम्रो गन्तव्यमा पुग्न सकिन्छ। दर्शकवृन्द, लगभग 1 घन्टा अथवा छिट्टै हिँड्नुहुन्छ भने 45 मिनटमा तपाईँ यहाँ आइपुग्न सक्नुहुन्छ यस शिवालय मन्दिर नजिक। र यहाँबाट पनि कन्टिन्यू हाम्रो यात्रा ओह्रालै ओह्रालो भएर अगाडि जानेछ, तर बाटो चाहिँ अहिलेसम्म सोलिङ नै सोलिङ पाइएको छ। तपाईँ मोटरसाइकलमा नै आउन सक्ने अवस्था छ।
बर पिपल छ नि, हो त्यहाँबाट।
हजुर आमा नमस्कार,
हजुर भाग्य।
हामी आज मुडे संसारीबाट हिँडेको सिमले छाँगा हेर्नु झरना।
हजुर यहाँ ठाडै उँधो झर्न।
बाटो बताइदिनु पर्यो, बाटो बताइदिनु पर्यो।
हजुर ठाडै उँधो यता उँधो झर्नु, यहाँ मकैबारीबाट उ त्यहाँ यो तलतिर घर देख्यो नि, हो त्यहाँबाट ठाडै उँधो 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 झर्नु।
हजुर
अनि तल पुगेपछि ऊ तल बर पिपल,
छन्,
यहीँबाटै पनि यहाँ तल बर पिपल ऊ देखिरहेको छ नि त।
देखिन्छन् देखिन्छन्।
हो त्यहाँबाट ठाडै उँधो झर्नु। त्यो रोड घुम्दाखेरि चाहिँ ढिलो हुन्छ कि।
त्यो पिपलबाट सिधै उँधो झर्नु।
उँधै उँधो पिपलबाट उँधै उँधो यहाँ ठाडै उँधो यहाँ हाम्रो त्यहाँ मकैबारी छ, उ त्यहाँ धुवायो नि, हो त्यहाँ ठाडै उँधो झर्नु न, बाटै छ, बाटै जाने त्यहाँ हाम्रो खेत छ त्यहाँ।
ए अँ ए लु तपाईँलाई धन्यवाद। ल हामी अब चाहिँ दर्शकवृन्द लगभग 2 घन्टै भइसकेको छ हाम्रो होम टाउन मुडे शनीश्वरीबाट ओह्राली झर्दै आएको र अब चाहिँ हाम्रो गन्तव्य नजिक नजिक हामी हुँदैछौँ।
ल।
लगभग यो मजुवाको पुच्छर भन्दा हुन्छ। हामी तपाईँलाई अब केही क्षणमै हामीले आज प्रस्तुत गर्न चाहेको विषय रिभिल गर्दैछौँ। That one is Tindhare झरनाभन्दा खतरा बब्बाल ठुलो। तपाईँको चाहिँ नि तपाईँले भन्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। पानी त्यति धेरै छ, त्यति अग्लो झरना छ। बहुबली झरनाभन्दा खतरा चाहिँ आजको हाम्रो प्रेजेन्टेसन रहनेछ। दर्शकवृन्द वेट गर्नुहोस् अब केही समय, हामी गाउँघर वनपाखा कुना कन्दरै सबै देखाउने प्रयास गर्दै हामी ओह्राली झर्दैछौँ। दर्शकवृन्द, हाम्रो गाउँघरमा उकाली ओह्राली भन्ज्याङ चौतारी गर्दाखेरि कहिले रित्तै हिँड्नु पर्दा पनि गलिन्छ, कहिले भारी बोकेर पनि गलिन्छ। त्यस अवस्थामा एउटा हवाईसाल यत्रो ठुलो बरपिपलको रुखमुनि टक्क आराम गर्ने ठाउँ हवाईसाल अथवा चौतारा के भन्नुहुन्छ तपाईँहरूको आफ्नो भाषामा, यसलाई प्रयोग गरिन्छ। र यति बेला हामी यो मजुवा भन्ने गाउँको पुच्छर पुच्छरमा आइसकेका छौँ। अब हाम्रो तपाईँहरूलाई बाहुबलीको 10 गुणा ठुलो झरना चाहिँ आज हामी प्रस्तुत गर्ने क्रममै छौँ। अब थोरै मात्रै धेरै गर्नुहोस् दर्शकवृन्द, हामी गन्तव्य नेर नेर पुग्न लागिरहेछौँ। दर्शकवृन्द, the wait is over भने जस्तै हाम्रो धैर्यताको बाँध सीमा अब टुटिसकेको छ। देख्न सक्नुहुन्छ गेट। अहिले यति बेला हामी ज्यादै नजिक छौँ झरनाको नजिक। अब यो गेटदेखि हाम्रो चाहिँ सरकारले लगानी गरेको बाटोमा हामी मजाले हिँड्दैछौँ है त। र दर्शकवृन्द, यहाँ अरू जानकारी गराउन चाहेँ मैले 7.3 किलोमिटर डिस्टेन्समा रहेछ मुडे शनीश्वरी बजारदेखि भने हामीले 9425 पाइला अगाडि बढायौँ। हामी यहाँलाई जानकारी रहोस्, 2200 मिटरको हाइटबाट हामी ओह्राली झरेको यति बेला 1543 मिटरको हाइटमा अवतरण गरिसकेछौँ। दर्शकवृन्द, कस्तो लाग्छ आजको हाम्रो भिडियो कृपया कमेन्ट गर्न नबिर्सिनु होला। र यति बेला हामी ठ्याक्कै हामीले आज तपाईँहरूलाई देखाउन खोजेको ठाउँमा हामी प्रस्तुत भइसकेका छौँ। हेर्नुहोस्, अब बाहुबलीको 10 गुणा पावरफुल र हाइट अनि त्यहाँदेखि पानीको मात्रा पनि बढी भएको झरना सिमाले झरना।
कस्तो लाग्दैछ दर्शकवृन्द हाम्रो भिडियो, कृपया कमेन्ट गर्न नभुल्नुहोला। हामीले आजको दिनमा तपाईँहरूलाई यही धर्मदेवी नगरपालिकाभित्र रहेको शक्तिशाली झरना, धेरै मिटर अग्लो, मोर देन 100 मिटर अग्लो झरना देखायौँ हामीले। र हामी आउँदाखेरि यो पारीको पाटो मजुवाको पाटो हुँदै आएका थियौँ, जहाँ पनि व्यवस्थित रेलिङ थियो र हामीले पुल पनि तर्यौँ। त्यस पछाडि अहिले यो तामाफोक, यानि कि उतापट्टि 3 नम्बर 2 नम्बर हो भने, सरी उतापट्टि 3 नम्बर हो भने, उतापट्टि 3 नम्बर हो भने यतापट्टि 2 नम्बर वडा रहेको छ, जुन तामाफोक गाउँ हुँदै हामी अब उकालो चढ्नेछौँ। र यहाँको पनि हामीले यो उकालीको सिँढीहरूसहित हामीले यसै भर्याङ यो झरनाको शिरमा पुगेर आजको भिडियो इन्ड गर्ने तपाईँहरूसँग अनुमति चाहन्छौँ। That's why हामी अब यहाँबाट उकालो गइरहेका छौँ। सुकु is coming. जाँदा यही ठुलो बरपिपलको रुख हुँदै हामी गएका थियौँ र आज भिडियो एन्डिङ गर्न तपाईँहरूसँग यही बरपिपलको रुखमुनि बसेर बिदाई माग्न खोज्दैछु। दर्शकवृन्द, हाम्रो यो सिमाले छाँगो, सिमले छाँगो, सिमले झरना जे भन्नुहोस्, के कस्तो लाग्यो हाम्रो यहाँहरूलाई यो सिमाले झरनाको प्रस्तुति, कृपया कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट म विश्राम लिन चाहन्छु। Purveli rider, stay tuned Purveli rider channel भन्दै बाई।